कृष्ण कृष्ण मन हरि हरि बोल।
राधा
खै कसले चोर्यो तिम्रो मन?
तकिन तङ तकिन तकिन तङ तकिन।
मलाई पनि कालो गाजल लाउनै पर्ने। तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने। मलाई पनि कालो गाजल लाउनै पर्ने, तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने। आँखा आँखा जुझ्ने अनि पिरिम पर्ने। लौ न बाबा अब मैले कसो गर्ने? मेरो जोवन बेइमान तिम्रो नजर बेइमान, मेरो जोवन बेइमान तिम्रो नजर बेइमान, मेरो जोवन बेइमान तिम्रो नजर बेइमान, मेरो जोवन बेइमान तिम्रो नजर बेइमान। पाउजू लगाई छम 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 छम, चुरा लगाई छन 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 छन। पाउजू लगाई छम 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 छम, चुरा लगाई छन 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 छन। हिँड्नु पर्ने मलाई पनि नक्कल पारे झन् झन झन झन्।
धिन्ता धिन्ता धिम्पा कुम्पा धिन्ता।
मलाई पनि पाउमा पाउजू लाउनै पर्ने, तिमीलाई पनि पाउजू हेर्न आउनै पर्ने। आँखा आँखा जुझ्ने। ला ला ला। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो, सिमलको भुवा सरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
गाउँकी गोरी, सबको मन चोरी, भाग छोडी सुटुक्कै। वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै। वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै।
जवानीको रापले हो कि लाली चढ्दैछ।
बडा दशैं 2076 को हार्दिक मंगलमय शुभकामना सहित लाइफओके नेपाल टेलिभिजन प्रस्तुत गर्दछ reality show Just Dance Star। प्रतिस्पर्धीहरूबीच हुनेछ दमदार प्रतिस्पर्धा। यही भाद्र 28 गते बिहान ठिक 10 बजे। स्थान सनसिटी पार्टी प्यालेस, काडाघारी। सांस्कृतिक कार्यक्रम संयोजक इन्स्पायर डान्स स्टुडियो नेपाल। आयोजक तथा कार्यक्रम संयोजक लाइफओके नेपाल टेलिभिजन। टिकट पाइने स्थान लाइफओके नेपाल टेलिभिजनको कार्यालय, पेप्सीकोला, छाप्रो चोक। सम्पर्क नम्बर 014993200, 9861445656। आउनुहोस् है, हाम्रो हार्दिक निमन्त्रणा छ।
कहिले लट्का झट्का ट्युलप ट्युलप, कहिले तडक भडक ट्युलप ट्युलप, सिधै तीर गाड्ने ट्युलप ट्युलप, तिम्रो जवानी कडक ट्युलप ट्युलप।
चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा।
तिम्रो सारा सपिङको मै भरौँला बिल, अरे किन हो र चिन्ता, जस्ट चिल।
चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा। जाँकुलियो मुई भुलियो, भेट्छौ कुन दिन जुत्ता, रहेछौ विषालु। तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
मेरा लागि पछि पछि दुनियाँ, आज मेरै छ दिन। मोडल सोडल मुठीमा नाच्छन्, म हुँ पुरा युरोपको किङ। मेरा लागि पछि पछि दुनियाँ, आज मेरै छ दिन। मोडल सोडल मुठीमा नाच्छन्, म हुँ पुरा युरोपको किङ।
किन टाढा टाढा भन्छौ, किन पर्ख पर्ख भन्छौ?
विकेन्डमा मोज, बाँकी लाइफस्टाइल छ busy. Oh baby, let's take it easy.
किन टाढा टाढा भन्छौ, किन पर्ख पर्ख भन्छौ? मेरा प्रश्नको छैन जवाफ, खाली रवाफ दिँदै हिँड्छौ, रहेछौ विषालु। तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
एक अवला नारी, लौ पर्यो मलाई भारी, सलाम ठोक पाइ भयो शेरको सवारी। जागिर होइन सरकारी, सानो छु सरदारी, बुझिराख्यो कुरो सारा जनहितमा छ जारी। 24 क्यारेट गोल्ड लाई हिँड्छु नेकमा, गुची उची लाई बस्छ पाले मेरो गेटमा। डेटमा जाउँला हामी कुनै कता डेटमा, सपिङ अमाउन्ट भर तिमी मेरो ब्ल्याङ्क चेकमा।
सोच्छु दिन छोड्छु बाल, उसको सोध्न छोड्छु हाल, भुल्न सक्या होइन चलिरहेछ यस्तै ताल। अब नभई भएन मायाको अदालत, त्यसपछि कसैको नि बिग्रिन्न त्यो हालत। ए मायाले सप्रे कति बिग्रियो कति घरबार, अब अति भो मायामा कानुन लगाइदियो सरकार। बुद्धि पुरा केटी दिमागमा राख, दुःखले कमाएको जोगाउनु छ साख।
मुइया।
मैले गर्नुसम्म गरेँ, ज्यान फालेरै लागि परेँ,
किन सोच्छौ नेगेटिभ, तिमी मेरी हौ, तिमी भाग्यमानी हौ जो आरजेसँग छेउ।
मैले गर्नुसम्म गरेँ, ज्यान फालेर लागि परे, आँखाको नानी गयो जानी जानी, म त छाङ्गापट्टि झरे। रहेछौ विषालु तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
मेरा लागि पछि पछि दुनियाँ आज मेरै छ दिन, मोडल सोडल मुठीमा नाच्छन्, म हुँ पुरा युरोपको किङ।
तिमी त डबल माया लाउन साह्रै।
कोदो फुल्यो पहाडमा।
कोरियोग्राफर देव राई।
नमस्ते।
त्यस्तै हाम्रो अर्को जजेस हुनुहुन्छ सञ्जीव कार्की, उहाँ पनि डान्स डाइरेक्टर एन्ड कोरियोग्राफर। त्यस्तै हाम्रो अर्को जजेस हुनुहुन्छ आदरणीय म्याम प्रतीक्षा पाण्डे, उहाँ पनि जस्ट डान्सको ड्रेस डिजाइनर।
गीत के भयो भने एक आपसमा एक्सचेन्ज भइरहेछ।
त्यो चाहिँ जस्ट डान्स स्टारको यो लाइभको टेलिभिजनबाट हजुरलाई गिफ्ट प्रदान गर्छु।
सिधा सिधा उल्टा।
उल्टा
ल अर्को नानी आऊ।
अब यता आउनु, आऊ यसरी आउनु, यसरी
होइन, यस्तो यस्तो चेप्ने
यसरी आउनुहोस् त, यहाँ आउनुहोस् त।
दुइटै।
ल गाडी
यो चाहिँ हजुरले कहिले नहराउने, बुढो हुँदा नि नहराउने। ल ल आउनुहोस् त,
Thank you. त्यहाँ बस्नुहोस् एकैछिन है। Welcome, welcome. Okay, good, good.
आउनुहोस् त।
खै त Excited खुसी हुनु पर्यो त, खै त।
Oh my God.
Nice well
Good luck for next.
Next टाइमको लागि एकदम बेटर गर्नु है घर आजदेखि। ल जानुहोस्, ल ल ल
एकैछिन यहाँ आउनुहोस् त, थोरै एकदम दुई शब्द मात्रै हुन्छ। Thank you है। सरले कमेन्ट दिनुभएको जस्तै है, एक्सप्रेसन एकदमै भेरी नाइस, तर स्टेपमा चेन्ज हुनु पऱ्यो, अलिकति मोडिफाई गर्नु होला, अलिकति स्ट्रगल गर्नु होला। तिम्रो चाहिँ अलिकति कमेन्ट दिन भने म पनि एउटा हिपहप टिचरै हो होइन, हिपहपको नै हो म बेस्ट, त्यसलाई पनि हेर्छु र कल्चरलाई पनि हेर्छु।
एकचोटि फोटोमा ग्रुपमा लिइदिनुहोस्। त्यो क्याप यस्तो गरेको एकचोटि
तिमीले चाहिँ अलिकति कभर है, लिपसिङ सँगसँगै बडी एटिट्युड ठिक छ, तर स्टेपिङमा चाहिँ एकदमै कमी रहेछ। स्टेप चाहिँ आउनु पऱ्यो क्या, झक झक कडा कमी है।
स्टेजलाई
रोमान्टिक गाना रोज्नुहोस्, इङ्ग्लिस हिन्दी पाइएन, इङ्ग्लिस नेपाली जस्तो हिपहपमा हाल्नु त सक्नुहुन्छ। ओके दिनुहोस्। नेक्स्ट त्यहाँबाट हामी हेर्न चाहन्छौँ है।
र त हो तर
नेक्स्ट सिजनमा
हजुरबाट हामीहरू छुट्टै एक्सपेक्ट राखिरहेछौँ, त्यो एक्सपेक्टेसनलाई हामीलाई चुनौतीका साथ दिनुहोला।
यस खै त आज
मलाई थाहा छ कि क्या, यही लाग्यो, यही हाल्नु।
Wow, you good luck for next.
गाडी खै त नि, अनि कार्की चोलो मिलेको छैन, राम्रो भयो नि त कार्कीजी भन्दा तल गएर एकछिन गरेको थिएँ।
टोपी डबल
जस आज त्योभन्दा अलिकति राम्रो त राम्रो भयो, अझै पनि केही नमिले जस्तो लाग्छ है।
बेस्ट दिन सक्नुहुन्थ्यो कि भन्ने हाम्रो आश थियो।
त्यो चाहिँ आश गरेको थिएँ मैले है। अनि तपाईँको पनि अहिले सरले कमेन्ट गर्नुभएको छ है, त्यो कुराहरू पनि याद गर्नुपर्छ, खुट्टाको बिटहरू बुझ्नुभयो नि है। गीत राम्रो थियो, जे होस् तपाईँको गीतहरू नयाँ नयाँ छ, तर उहाँको चाहिँ अलिकति नयाँपन देखेँ मैले डान्समा। उहाँले पहिले मोडर्न गर्दा हिपहप गर्दाखेरि तपाईँले आज तामाङ सेलो गर्दा अलिकति नयाँ फर्म गर्नु।
है
आजको बेस्ट पर्फर्मेन्स
आजको
सर, आँखा हेर्नै सक्दैन म त होइन, म पनि हो क्या।
हो म है क्या आजको लागि, आजको बेस्ट पर्फर्मेन्स मैले त्यो हो क्या हो?
मलाई सेलेक्सन नि सर खोइ म
को होला, कसको मनमा लागेको छ, को जस्तो लागेको छ? सबैजनाले एकचोटि गेस गर्नुहोस् त।
के को
को हुनुहुन्छ? कसैलाई के आइडिया? के आइडिया छैन है। 1 मिनट टाइम पनि धेरै भइसक्यो, हजुरलाई हतार पनि भइसक्यो होला है। म अब जसलाई उचाल्छु त्यो होला है बेस्ट। नाम भन्छु ल म, ल बच्चा अहिले ठुलो पनि हुनसक्छ नि,
ल
उचाल्न सक्नु भयो सर, सर उचाल्न सक्नु भयो कि क्या हो?
अहिले चाहिँ अहिले पो बच्चा हो त होइन, कोही ठुलो पनि हुनसक्छ नि होइन। ल है त म चुज गरेँ है ल।
ल सर
केटा हो कि क्या हो?
सबभन्दा ठुलो, सबभन्दा सानो बच्चा को छ पछाडि?
उतापट्टि पछाडि छ कि
खोइ सर, त्यहाँ मुनि हेर्नु त सर।
सर, यहाँ त रुममा छ।
ओहो अगाडि नै हो कि है?
त्यो क्याप लगाएको, त्यो उतापट्टि क्याप लगाएको, त्यो हो कि
को होला? खै
के जस्तो लाग्यो?
त्यसको नाम के?
होइन, उसलाई कहाँ उचाल्न सक्छु मैले? ल अब मैले उचाल है ल। कसैलाई केही डाउट छ?
रेडी?
केही डाउट छ कसैलाई? केही भन्नुहोस् त, छैन?
सर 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 है।
को हुन सक्छ? को हुन सक्छ?
टिक टिक वान, टिक टिक वान, टिक टिक टू, टिक टिक थ्री।
Oh my God.
तपाईँले गिफ्ट ह्याम्पर पाउनु भएको
The best of the best.
आज को हेर्नुहोस् सबैजनाले, सानो माटो है, छोटा तोप बडा।
आयुष्मान।
भन्छ छोटा प्याक बडा धमाका। यहाँभित्र के के छ बाँडौँ ल हामी, ल हजुरले मैले बनाएँ नि त बेस बाँडौँ ल। ल खोइ मलाई दिनु एउटा दिनुहोस् न। ल ओके, ल अब सबैजनालाई म के भन्न चाहन्छु भने ल फोटोसोटो नेक्स्ट विक एकदम धेरै बेस्ट गर्नु पऱ्यो है, किनकि उहाँ जस्तै बेस्ट हुनु पऱ्यो। एकैजनाले बेस्ट लगेको राम्रो होइन नि है, सबैजनाले मिहिनेत गर्नु पऱ्यो है त।
सब कुरा नक्कली बनायो चाइनाले, मै राम्री हुँ कि मै राम्री हुँ कि झुक्यायो ऐनाले। सब कुरा नक्कली बनायो चाइनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले।
नानुले अहिले राम्रै गरिरहेको छ, पढाइ पनि राम्रै गरेको छ होइन। अनि त्यसपछि अब पहिला चाहिँ मलाई अब नानुले यस्तो गर्छ जस्तो चाहिँ लाग्दैन थियो। त्यसपछि स्कुलतिरबाट नि उसले धेरै सिक्यो। फर्स्टमा चाहिँ अब राम्रो गर्दैन थियो होइन, अनि त्यसपछि स्कुलहरूबाट नि धेरै सिक्यो, अहिले घरमा पनि गर्छ।
यहाँलाई लाइभ ओके टेलिभिजनमा स्वागत छ।
हजुरहरूलाई पनि नमस्ते।
र हजुरलाई कस्तो लागिरहेको छ अहिले? हजुरको नानी त स्लो डान्स कम्पिटिसन जस्ट डान्स होइन स्तरमा चाहिँ हाम्रो लाइभ ओके टेलिभिजनमा चाहिँ उनी पार्टिसिपेन्ट भएर चाहिँ अहिले थर्ड पोजिसनमा पुगेछिन्। उनी आफ्नै मिहिनेतले गएकी हुन् कि उनले घरमा चाहिँ उसलाई सिकाउने मान्छे कोही छ कि?
छैन, घरमा कोही पनि सिक्ने मान्छे छैन, आफै मोबाइल हेरेर नाच्छ।
मोबाइल जोस् हजुर खुसी हुनुहुन्छ नानीले यस्तो प्रगति गर्दैछिन् कि पढाइ मेरो नानीले यो सरले गर्नुभयो आज नाचेर पढाइ पनि बिगार्ने हो कि भन्ने लागेको छ कि हजुरले कतिको सपोर्ट गरिराख्नुपर्छ नानीलाई?
छैन, त्यस्तो खुसी नै लागिरहेछ। खै
त कतिको जुन बानी व्यवहार स्कुलमा देखाइरहेको छन् ज्ञानी भएको घरमा पनि त्यही बानी व्यवहार छ नानीहरूको?
त्यस्तै बिहान बेहोरै राम्रो छ। बच्चाहरूको दुईवटा छ परिवार, अब दुईवटा छोराछोरी छ, राम्रै छ अहिलेसम्म त।
ए अनि बाबुलाई कस्तो लागिरहेछ? बाबुलाई यता हेर्नुहोस् त कस्तो लागिरहेछ?
राम्रो।
दिदीले डान्स गरेको मन परेछ हजुरलाई? मन परेछ छैन?
बोलिसोस् न छोरा, मन परेछ भन न।
बोल्नुहोस् न, मन परेछ है? मन परेछ छैन? बोल्नुपर्छ नि है। भनिन्छ नि तपाईँको नानीले त हजुर त इन्डियाबाट यता नेपाल आउनुभएको छ, उहाँलाई त पहिले पहिले नेपाली बोल्न पनि धेरै गाह्रो हुन्थ्यो, त्यही पनि उहाँलाई उहाँको डान्स टिचरले डान्स सिकाउँदा पनि उहाँलाई चाहिँ कोसिस गर्नुहुन्थ्यो भने के कुरा यो कुरा रियल हो कि?
हजुर हो, उसले नेपाली बोल्न पनि आउँदैन थियो उसलाई, किनभने अब नेपाल पहिला इन्डियामा बसेको, त्यही माथि अब नेपाली उसले बुझ्दैन पनि थियो। अनि अब त्यही यस्तो भएर पनि उसले यति प्र्याक्टिस गर्यो, यति कोसिस गर्यो, उसले स्कुलमा सिकेको हुन गर्दाखेरि यति कोसिस गर्यो, यहाँसम्म पुग्यो। म एकदम खुसी छु।
जेस उहाँको ए
म त एकदम खुसी छु। मलाई यस्तो गर्नलाई कति चाहना थियो, पहिलादेखि कति इच्छा थियो। यो स्कुलमा मैले नर्सरीदेखि पढाएको हुँ। अनि अरूले भन्थ्यो यो स्कुल छैन, टाढा सार अन्त सार भन्थ्यो। अनि म सार्दिनँ, यो स्कुल पछि भनेर जान्छ हुन्छ भनेर चाहिँ मलाई आत्मामा थियो क्या सर।
जोस हजुर पढाइ सँगसँगै आफ्नो बच्चाले गरेको काममा पनि धेरै खुसी हुनुहुन्छ।
एकदम खुसी छु सर, म त खुसी छु।
नमस्ते, आज हजुरलाई हाम्रो लाइभ ओके टेलिभिजनमा स्वागत छ।
नमस्ते हजुरहरूलाई नि, सरलाई नि, सबैजना नमस्ते।
हजुरलाई कस्तो लागिरहेको छ, कतिको सपोर्ट छ नानीलाई?
मलाई एकदम खुसी लागिरहेको छ अहिलेसम्म, खुसी लागिरहेको छ। मैले गाली पनि गरेको छैन, उसले जे चाहन्छ मलाई त्यही खुसी छ सर।
ए जस नानीको इच्छामा जस हजुरको सपोर्ट छ?
सबै।
प्र्याक्टिस छैन, घरमा अलिअलि आफै गर्ने हो।
अलिक प्रयास गर्नुहुन्छ। अनि घरमा कतिको बोल्छ नि यहाँ स्कुलमा त?
खासै बोल्दिनँ, स्कुलमा पनि बोल्दिनँ, घरमा पनि खासै त्यति बोल्दिनँ।
अनि किनकि अब यो जस अगाडि बढोस् होइन, उसले पनि केही गरोस् पढाइ
गरोस् है भन्ने पढाइ पनि राम्रो गर्दै जाओस् अनि अब यता पनि गरोस् हजुर।
जस तपाईँहरू खुसी नै हुनुहुन्छ पढाइमा त्यस्तो गरेको छैन, हल्का एक्सप्रेसनदेखि लिएर छन्।
छैन, घरमा पनि खासै बोल्दैन खै, त्यस्तो बानी पहिला त्यस्तै भएर होला, पहिलादेखि नै खास त्यति बोल्दैन, त्यति ठिक ठिकै बोल्छ घरमा पनि, स्कुलमा त त्यति बोल्दैन भन्नुहुन्छ म्यामहरूले खै।
ए ए।
चुरा पोते लाली लाए राम्री हुने